होरा भनेको के हो? आउनुहोस् आज यो विषयमा हामी छलफल गरौँ। नमस्कार, म ज्योतिष तथा पण्डित प्रदीप पौडेल हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आज होरा भनेको के हो भन्ने विषयमा जानकारी गराउनको लागि यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। होरा अहोरात्रं द्विचत्वारिंशद्भागैः परिकल्पितम् तेषां होरा इत्युक्ता ग्रहैः स्वस्वाधिपत्यतः। अर्थात् अहोरात्रलाई 24 भागमा विभाजन गरिन्छ। अहोरात्र भनेको दिन र रात, तिनै भागहरूलाई होरा भनिन्छ। एक दिनलाई 24 भाग लगाइयो भने जुन त्यो 24 24 भाग लाग्दछ त्यसैलाई नै होरा भनेर भनिन्छ। र प्रत्येक होरामा ग्रहहरूको स्वामित्व हुन्छ। एउटा होरामा चाहिँ एउटा ग्रहको स्वामित्व रहन्छ। होरा भनेको यो भयो। अब संस्कृतमा होरा शब्द अहोरात्र मैले अघि नै भनिहालेँ, अह प्लस रात्रिबाट आएको हो। अह भनेको आज, रात्रि दिन, अह भनेको दिन अथवा आज, रात्रि भनेको रात। अहोरात्रलाई 24 भागमा बाँड्दा प्रत्येक भागलाई एक होरा भनिन्छ। 24वटा होरा हुन्छन्, त्यो मध्येको एकलाई चाहिँ एउटा होरा भनेर भन्न सकिन्छ। यसरी बुझौँ हामीले 24 घन्टा बराबर 24 होरा हुन्छ भने एक होरा बराबर 1 घन्टा हुन्छ। होराको शाब्दिक अर्थ मैले हजुरहरूलाई यहाँनिर स्पष्ट पारेँ। अब हामी अर्को टपिकमा जानु पर्दा ग्रह होरा भनेको के हो त, यसको बारेमा हामी जानकारी लिगौँ। प्रत्येक होरामा एक ग्रहको अधिपत्य हुन्छ। ग्रहहरूको क्रम यस्तो हुन्छ। सबभन्दा पहिला सुरुमा सूर्य, चन्द्रमा, त्यसपछि मङ्गल, मङ्गलपछि बुध, बुधपछि गुरु, गुरुपछि शनि, शनि, यति सातवटा सप्तचक्र, सातवटा ग्रहका चाहिँ के हुन्छन् त होरा हुन्छन्। दिनको पहिलो होरा त्यही दिनको बाराधिपति ग्रहको हुन्छ। जस्तै अब यहाँ उदाहरणमा हेर्नुहोस्, आइतबारमा पहिलो होरा सूर्यको होरा हुन्छ। सूर्योदयको समयमा जुन होरा हुन्छ अथवा जुन ग्रहको होरा हुन्छ त्यही नै त्यो बार हुन्छ। आज मङ्गलबार होइन त, यो मङ्गलबार बनेको भिडियो आज मङ्गलबार, मङ्गलबारमा बिहान सूर्योदयको समयमा हजुरहरूले पात्रमा हेर्न सक्नुहुनेछ मङ्गलको होरा भनेर लेखिएको हुन्छ, त्यो नै मङ्गलबार भयो है। सोमबारमा पहिलो होरा चन्द्रमा, मङ्गलबारमा मैले अघि नै भनिहालेँ मङ्गल, बुधबारमा बुधकै होरा हुन्छ पहिलो, र त्यसपछि बिहिबारमा गुरुको होरा हुन्छ भने शुक्रबार शुक्रकै होरा हुन्छ, र शनिबार चाहिँ शनिको होरा पहिलो सूर्योदय उदयको समयमा चाहिँ यी ग्रहहरूको पहिलो होरा चाहिँ यसरी रहन जान्छ। सामान्य अर्थमा बुझ्दा बार कसरी बन्दछ त भन्दाखेरि सूर्योदयको समयमा जुन होराको समयले भेट्यो, जुन ग्रहको आधिपत्य त रहन गयो, त्यही होराको बार रहन गयो। बारको निर्माण कसरी भयो भन्दा यसरी निर्माण भएको हो। होराको प्रयोग किन गरिन्छ त? शुभ कार्य सुरु गर्न, जस्तै व्यापार, यात्रा, शिक्षा अथवा विवाह सम्बन्धी कार्य गर्न पर्यो भने, नयाँ घर बनाउन पर्यो, जग्गाको शिलान्यास गर्न पर्यो इत्यादि विभिन्न नयाँ शुभ कर्महरूको थलानी गर्नु पर्यो भने चाहिँ होराको प्रयोग गरिन्छ। र प्रश्न कुण्डली ज्योतिषीहरूलाई काम लाग्ने हो यो चाहिँ। तपाईँले प्रश्न सोध्नु भएको समयमा कुन होरा छ त्यो होराको आधारमा फलादेश गरिन्छ, त्यसको लागि पनि यो होराको चाहिँ प्रयोग गर्न सकिन्छ। अब यतिखेर तपाईँले मेरो विवाह हुन्छ कि हुँदैन भनेर कसैले प्रश्न सोध्नु भयो भने यतिखेर चलेको होराको आधारमा हुन्छ कि हुँदैन, कहिले हुन्छ कहिले हुँदैन भनेर विश्लेषण गर्न सकिन्छ। प्रश्न कुण्डली भनेको यो भयो। र त्यसै गरेर ग्रह बल अबल मूल्याङ्कन गर्न लागि, ग्रह बलियो छ कि कमजोर छ कि भनेर विश्लेषण गर्नको लागि पनि होराको प्रयोग गरिन्छ। यो पनि ज्योतिषीहरूको लागि हो। अथवा तपाईहरूले सामान्य भाषामा बुझ्नु पर्दा यो समयको ग्रह शुभ छ कि अशुभ छ भनेर बुझ्नको लागि होराको प्रयोग गरिन्छ। धन बुझिहाल्नुभयो, लाभ भनेको फाइदा हुन्छ कि हुँदैन, रोग सम्बन्धी, त्यसै गरी गएर शत्रु सम्बन्धी विचार गर्न पर्यो भने पनि यो होराको प्रयोग गरिन्छ। अब उदाहरणमा अझै स्पष्ट हुन सक्नुहुनेछ। जस्तै धन सम्बन्धी काम सुरु गर्नु पर्यो भने गुरु र शुक्रको होरा शुभ हुन्छ है। त्यसै गरी गएर यात्रा गर्न पर्यो भने चन्द्रमा र बुधको होराको समयमा चाहिँ यात्रा गर्नुभयो भने त्यो प्रयोग हुन्छ। सूर्योदयको समयमा पहिलो होरा जुन बार थियो त्यही ग्रह होरा हुन्छ। त्योभन्दा पछि अरू अरू ग्रहहरूको होरा चलेर हुन्छ, 24 होरा हुन्छ। त्यो 24वटा होरामा त्यो 7वटा बार चाहिँ रोलक्रमले पालै पालो घुम्दै घुम्दै आइराखेका हुन्छन्। त्यस बेलामा त्यो दिनमा कुन चाहिँ होरा शुभ हुन्छ भन्दा यी कुराहरूमा चाहिँ विचार पुर्याउनु पर्यो। धनको कार्य गर्दा गुरु शुक्रको होरा, यात्रा गर्दाखेरि चन्द्रमा बुधको होरा, त्यसै गरी शत्रुलाई जित्न पर्यो अथवा साहसिक काम गर्न पर्यो भने मङ्गलको होरा चाहिँ शुभ हुन्छ। निष्कर्ष अन्त्यमा होरा भनेको ग्रहद्वारा शासित समय खण्ड हो, यो त बुझिहाल्नुभयो। ग्रहले गरेको समय, ग्रहले भोग गर्ने समय अथवा भनौँ ग्रहले शासन गरेको समय खण्ड नै के हो त भन्दा होरा हो। एक दिनमा 24वटा होरा चल्दा रहेछन्। त्यसमा प्रत्येक ग्रहले आइतबारदेखि शनिबारसम्मका ग्रहले, आइतदेखि शनि, सूर्यदेखि शनि जम्मा 7वटा ग्रह, राहु केतु छाया ग्रह भए 9वटामा त्यो 7वटा ग्रहले जुन लिने समय छ त्यसलाई नै तिनीहरूले शासन गर्ने समयलाई नै के भनिन्छ त भन्दाखेरि होरा भनेर भनिन्छ, जसले कार्यको शुभ अशुभ फल निर्धारण गर्न मद्दत गर्दछ। त्यसैले ज्योतिषमा होरालाई अत्यन्त महत्त्वपूर्ण समयको रूपमा मानिन्छ। होरा कुण्डली, होरा कुण्डली भनेको के हो त? होराको बारेमा मैले जानकारी गराएँ। होरा कुण्डलीको बारेमा अर्को पटकमा अर्को भिडियो लिएर उपस्थित हुनेछु। यस आजलाई यति नै। सम्पर्कको लागि यो दुईवटा नम्बरमा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुनेछ, वाट्सएप, इमो र भाइबरमा। यसै गरी गएर चाहिँ यो पेजलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला यो भिडियो सामग्रीलाई, र मेरो फेसबुक र इन्स्टाग्राममा पनि फलो गर्नुहोला, साथसाथै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। आजलाई यति नै। राधे राधे।